नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel royal brothers motorcycle workshop.
यहाँ स्कुटर सर्भिसिङमा आएको यस्तो यस्तो
यहाँ चाहिँ एउटा स्कुटर सर्भिसिङमा आएको छ। यो चाहिँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ सर्भिसिङ गरेको लगभग 15 देखि 20 दिन भयो भन्ने कुरो गर्नुभएको छ। अब 15-20 दिनमा यस्तो त नहुनुपर्ने हो। यो कसरी सर्भिसिङ गराउनु भयो, के गर्नुभयो होइन?
हेर्नुहोस् ठुलो।
अब यसमा समस्या चाहिँ भन्नुहुन्छ भने पिकअप नआउने, माइलेज नदिने। यहाँ भित्र पनि देख्न सक्नुहुन्छ कस्तो छ, हेर्नु न यहाँ। यसको पिकअप नआउने अनि माइलेज नदिने, एकदम भाइब्रेसन, स्कुटर उठाउने बेलामा चाहिँ भर्र गरेर एकदम भाइब्रेसन दिने होइन। त्यस्तो समस्या भएको भएर उहाँले चाहिँ यो चाहिँ अहिले मलाई सर्भिसिङ गराएको ठाउँमै जान्छु पछि, तर अहिले चल्ने बनाइदिए भन्नुभएको थियो, चल्ने बनाइदिनुहोस् भन्नुभएको थियो होइन। त्यसको लागि खोलेर हेरेको अब यस्तो हालत छ। अब यसको लागि चल्ने मात्रै बनाउने भन्ने कसरी बनाउने हामीले? अब यत्रो धुलो देख्दा देख्दै कसरी फिट गर्ने होइन? यो त फिट गर्न सकिएन। अनि त्यही भएर हामीले यसलाई उहाँलाई हामीले उहाँ कस्टमरसँग चाहिँ यस्तो यस्तो हो, यस्तो छ भनेर राम्रोसँग बुझाएर यसको हामी अब अरू सर्भिसिङ नगराए पनि यो क्लच कभरपट्टि जुन यो क्लच कभर साइडको सर्भिसिङ, यसको चाहिँ हामी सर्भिसिङ गराउँछौँ। यहाँ क्लच पनि गइसकेको छ होइन, तर उहाँले भन्नुहुन्छ अहिले नफेर्ने, छोडिदिए, यत्तिकै चल्न दिनुहोस् भन्नुहुन्छ होइन। हामीले यसले क्लच कभरपट्टिको साइडको मात्रै काम गर्दैछौँ। सर्भिसिङ गराउँदाखेरि तपाईँहरूले पनि आफै बसेर गराउन सक्नुहुन्छ भने, होइन भने राम्रोसँग सर्भिसिङ गरिदियो भनेर हिँड्नुहोस्। यहाँ देख्नुहोस्, अब अस्ति सर्भिसिङ गरेको यो सबै ख्याल आइसकेको छ। अब 15 दिन अगाडि सर्भिसिङ गरेको चिज यहाँ देख्न सक्नुहुन्छ, यस्तो पुरै ख्याल आइसकेको छ क्या। हो, हुनसक्छ, मान्छे हो, कहिलेकाहीँ अब मिस्टेक हुनसक्छ सानोतिनो, तर सानोतिनो मिस्टेक हुन्छ अरे भन्दामा अब यो सर्भिसिङको बेलामा यो नै साइड कभरै नखोल्ने, यो पुरै लापरवाही गर्ने, यति साह्रो पनि गर्नु भएन नि त होइन। सर्भिसिङको बेलामा यो साइडलाई खोल्नु पऱ्यो, सफा गर्नु पऱ्यो। आफ्नैमा रेगुलर आउने कस्टमर हुनुहुन्छ भने ठिक छ, तान्दैन, माइलेज छैन। सर्भिसिङ 15 दिन अगाडि गरेको स्कुटर अब यो अवस्थामा भए पछाडि भाइब्रेसन के छ कसो छ सबै कुरा हेरेर गर्नु पऱ्यो नि त आफैले होइन। त्यो भएको भएर यहाँ देख्न सक्नुहुन्छ अब यो हालत, यो अब के भन्ने, मैले त अब के भन्नै सकिनँ। अब यस्तो पनि हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो पुरै माटो अब कस्तो छ भने यो त पुरै के भन्ने, पुरै लेदो माटोमा डुबाएर बाइक निकाले जस्तो के, त्यस्तो खालको देखियो। यहाँ हेर्नु न, यो अब यो के हो, यो यस्तो नि हुन्छ। यहाँ हेर्नु त माटो कति साह्रो माटो हो। डियो हो स्कुटर चाहिँ होइन। डियो स्कुटर सर्भिसिङमा यो स्कुटर डियो होइन, सबै सम्पूर्ण स्कुटर सर्भिसिङ गर्दा खोलेरै गर्ने गर्नुहोस्, यसरी सफा गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले यसरी सफा गरेर पुरा चाहिँ क्लिन ब्रस लगाएर मजाले सफा गरेर एयर गन हानेर एयर गनले पुरै सफा गरेर क्लिन एकदमसँगले मजासँग ब्रसले घोटी घोटी सफा गरेर होइन। यो भेरिएटर कचौरा भन्छ यसलाई, भेरिएटर भन्छ, कसै कसैले फेरि पिकअप ओटीको कचौरा पनि भन्नुहुँदो रहेछ होइन। ठिक छ, जे भने पनि यसको नाम भेरिएटर हो। यहाँ हेर्न सक्नुहुन्छ धुलो कति छ यसमा, यो क्लचको उसमा यस्तो छ। यसलाई हामीले मजाले सफा गरेर गर्दैछौँ। तपाईँहरूको पनि स्कुटर सर्भिसिङ गराउँदै हुनुहुन्छ भने यो सबै गर्न लगाउनुहोस्, होइन भने हामीलाई सम्झिनुहोस्, हामी गर्छौँ। स्कुटर सर्भिसिङ गर्नु पऱ्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ। हामी यहाँ धापाखेल रोयल ब्रदर्स मोटरसाइकल वर्कशप, धापाखेल ललितपुर, सुमेरु हस्पिटल थोरै माथि छौँ। लोकेसन सर्च गरेर नै आउन सक्नुहुन्छ। यसमा मजाले ग्रिस लगाएर अहिले फिटिङ भइरहेछ। यति गरिसकेपछि एकदम कस्तो स्मुथ, भाइब्रेसन नभइकन सर्र कति आनन्दले चल्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ, हेर्दै गर्नुहोस् कसरी सफा गरिरहेछौँ हामी। यस्तो छ, यसरी गर्न सकिन्छ। उहाँ दाइले पनि यसरी हेर्दै हुनुहुन्छ, के हुन्छ कसो हुन्छ भनेर दाइले हेर्दै हुनुहुन्छ। दाइलाई पनि के हो त्यो, कहाँ हो, कसो हो भन्ने हुनुहुन्छ, त्यही भएर त्यो देखाउँदैछु म। यसमा पनि हल्का मोबिल गरिदिनुहोस्, मोबिल गरेपछि स्मुथली चल्छ। चिल्लोको कारणले गर्दा कति राम्रोसँग चल्छ। ल हेर्नुहोस्, यस्तो हो होइन। यो फाइन बेल्ट पनि कट भइसकेको छ। हुन चाहिँ यो फाइन बेल्ट कट भए पनि उहाँले भन्नुहुन्छ अहिलेलाई चलाउने। अहिले उहाँको मनस्थिति के छ भने खर्च नगरिकन चलाउने भन्ने मनस्थितिमा हुनुहुन्छ। ठिक छ, अब त्यो त उहाँको रह्यो। हामीले त भएको समस्या के हो कसो हो भनिदिनु पऱ्यो होइन।
भयो त भोलि भयो केही छैन।
र साथीहरू यसरी सर्भिसिङ गराउनुपर्छ। यो channel like, comment, share, subscribe गरिदिनुहोस्, तपाईँहरूको माया दिनुहोस् होइन। यस्तै यस्तै भिडियोहरू पनि दिँदै आउनेछु। एउटा भिडियो बनाउन सोचिरहेको छु, तपाईँहरूको लाइक कमेन्ट कतिको गर्नुहुन्छ त्यो आधारले। यसरी हामीले चाहिँ मिसिनबाट यसरी सरर कस्दैछौँ। यो भयो भने कस्न एकदम सहज हुन्छ होइन। ट्याक्कै यसरी सरर मिसिन लगाएर कसेपछि कस्नलाई एकदम सहज भयो।
के बेलामा त भयो बजार।
तपाईँहरूको राय, तपाईँहरूको सुझाव सल्लाह केही छ भने पनि कमेन्ट गर्नुहोला। कमेन्ट गर्न नछोड्नुहोस्, कमेन्ट गर्नुहोस्।
तन्वीर कहाँ गयो?
हामीले भ्याएसम्म कमेन्टको रिप्लाई पनि गर्नेछौँ। तपाईँहरूले कमेन्ट गरे अनुसारको भिडियो बनाएर प्रस्तुत गर्ने कोसिस गर्नेछु।
होस् राम्रोसँग भनेको हो है त।
यहाँ चाहिँ किक तल गएर फसेर बसिरहन्छ नि, त्यसको लागि पनि उ गरे हामीले
ल यति गरे पछाडि तपाईँको अब
यसरी कभर लगाइसक्यो।
लक भयो,
तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोस्।
सुधार पछाडि बाइक मस्त भइहाल्छ,
तपाईँहरूको चाहना के छ, कस्तो भिडियो बनाइदिए हुन्छ जस्तो लाग्छ भन्दै जानुहोस्, त्यही अनुसारको भिडियो बनाउँदै जानेछौँ हामी।
स्कुटर मस्त।
ल अहिलेलाई यो स्कुटर चाहिँ अब यसरी
तपाईँको चाहिँ
पनि त साइन्दैछ इन्जिन।
मजाले कसे पछाडि रेडी भइसक्यो। तर म एउटा कुरो के पनि भन्न चाहन्छु भने वर्कसप मिस्त्रीहरूलाई यसरी नाजुक अवस्थामा नछोडिदिनुहोस्। सर्भिसिङ गर्दाखेरि कमसेकम खोलेर हेरेर यो साइड चाहिँ सफा गरिदिने गर्नुहोस् है।
बाइकलाई त पछि फोन गरेको।
यस्तो हालतमा छोडिदिनु भयो भने त समस्या हुन्छ होइन। यो त अब के भन्ने, अब म भन्नै सक्दिनँ। ल हेर्नुहोस् रेडी भइसकेको छ। हस् त।